नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म वाङछे शेर्पा। आजको कार्यक्रम दृष्टिकोणमा हामी राज्य सत्ताको चरित्र, नागरिक समाजको भूमिका, विकास निर्माणका र राजनीतिक परिवर्तनमा नागरिकहरूको भूमिका बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ, जसका लागि हामीले अतिथिको रूपमा निम्त्याएका छौँ स्वतन्त्र नागरिक समाजका सञ्चार विभाग प्रमुख नव पन्त। म उहाँलाई स्वागत गर्न चाहन्छु। नव पन्तजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद छ अरण्यको टेलिभिजनलाई।
आरामै हुनुहुन्छ?
आराम छ।
के गर्दै हुनुहुन्छ, के काममा तपाईँ व्यस्त हुनुहुन्छ?
अहिले हामी यो नागरिक समाजको बारेमै गठजोड गरिरहेछौँ, हिसाब किताब गरिरहेछौँ र विभिन्न तह र तबकामा रहनुभएका नागरिकहरूसँग हाम्रो भेटघाट बाक्लो हुँदै गइरहेछ।
हजुर। हजुर।
विभिन्न कार्यक्रमहरू पनि हामीले दिइरहेछौँ र सचेत नागरिक समाजले मात्रै देशलाई रक्षा गर्न सक्छ, देशको सार्वभौमत्व बचाउन सक्छ भन्ने चाहिँ हामी स्वतन्त्र नागरिक समाजको चाहिँ दृष्टिकोण छ।
त्यही अभियानमा लागिरहनु भएको छ तपाईँहरू।
त्यही अभियानमा लागिरहेछौँ।
जस्तो तपाईँको नागरिक समाजले अथवा नागरिकहरूले तपाईँको चाहिँ विभिन्न परिवर्तनहरूमा, क्रान्तिहरूमा ठुलै योगदान दिएको हुन्छ, उनीहरूको सहभागिता तपाईँको चाहिँ उल्लेखनीय रूपमा रहेको छ। नेपालमा पनि तपाईँको चाहिँ विभिन्न परिवर्तनहरूमा जस्तै 2062-63 सालको आन्दोलनमा नागरिक समाजको त्यो सँगसँगै तपाईँको चाहिँ अब त्यतिखेर त सात दलको पनि भूमिका, त्यस्तै गरी नागरिक समाजको र तपाईँको कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रको पनि चाहिँ भूमिका थियो। त्यसरी चाहिँ एउटा चाहिँ त्यो गठबन्धनले नै तपाईँको चाहिँ परिवर्तन ल्याएको थियो। तर अब अहिले तपाईँको चाहिँ त्यो आन्दोलन पश्चात अहिले नेपालमा परिवर्तन पनि भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालसम्म आइपुग्दाखेरि नागरिकले महसुस गर्ने के कस्ता खालका चाहिँ परिवर्तनहरू तपाईँले देख्नु भएको छ?
हामीले सकेनौँ, त्यो हामीले पत्ता लगाउन पनि सकेनौँ र अहिलेसम्म 2007 साल पछाडिका जो परिवर्तनहरू भए 67-68 वर्षको यो दरमियानमा अहिलेसम्म नागरिकहरू झुक्किने काम मात्रै भइरहेछ।
हजुर।
कुनै पनि कार्यक्रमले, कुनै पनि आन्दोलनले सुरुमा आन्दोलनको उभार आउँछ, स्वत उभार आउँछ, नागरिकहरू पनि त्यसमा सहभागी हुन्छन्, दलका मान्छेहरू पनि सहभागी हुन्छन्, तर यो देशले वास्तवमा लजिकल इन्ड्समा पुर्याउन चाहिँ सकेन। नागरिक समाजको त चिन्ताको विषय हो, अहिले
भन्नुको मतलब परिवर्तन तार्किक निष्कर्षमा पुर्याउन सकिएन, सकिएको छैन भन्ने तपाईँको मत हो।
सकिएन, सकिँदैन र अहिलेसम्म यो 67-68 वर्षसम्म जनताहरू झुक्किए मात्रै रहेछन् नेपाली जनता।
तर तपाईँको चाहिँ 70 वर्ष अगाडि तपाईँको चाहिँ परिकल्पना गरेको संविधान सभाको निर्वाचन सुनिश्चित भएर पनि तपाईँको चाहिँ सङ्घीय स्वरूपमा देश गइसकेको छ, सङ्घीयता संस्थागत भइसकेका छन्, तपाईँको चाहिँ परिवर्तनहरू धेरै भएका छन् होइन, उपलब्धिहरू धेरै प्राप्त भएका छन्। प्राप्त उपलब्धिलाई रक्षा गर्दै थप नयाँ उपलब्धितर्फ देश त अग्रसर छ नि।
अब यो भन्ने कुरा हो, भन्न स्वतन्त्र छ भन्ने कुरा हो।
हजुर।
यो अहिलेको यो लोकतन्त्रमा गणतन्त्रमा भन्न पाइन्छ, तर जनताले प्रति एकाइमा कुनै पनि फल प्राप्त गरेका छैन।
हजुर। हजुर।
आज हजुर जस्तो 80 लाख युवाहरू विदेशको भूमिमा छ, त्यहाँ कुन अवस्थामा छ, केही मान्छेहरूले, केही सीमित मान्छेहरूले उपलब्धि लिनुभयो होला, केही उपेन्द्र महतो जस्ता मान्छेहरू केही धनाढ्य हुनुभयो होला, तर हाम्रा यहाँ त्यत्रो विधि पढेका दाजुभाइ दिदीबहिनीहरू विदेशको भूमिमा कि भेडा चराउने कि भाँडा माझ्ने अथवा भनौँ मानवले तल्लो स्तरमा गर्नुपर्ने कामहरू त्यो चाहिँ नि अब हामी बाध्य भएर गर्नु परेको छ। हामी भरियाको देश भएर विश्वमा पहिचान बनाएको छौँ हामीले, गजब पहिचान। हिजो वीरका सन्तान थियौँ हामी, आज चाहिँ भरियाका सन्तान, भाँडा माझ्नेका सन्तान, अर्काको घरमा नोकर बस्ने, दास बस्ने, दासी बस्ने त्यो रूपमा हामीले परिचय बनाएको छौँ। त्यो स्वतन्त्र नागरिक समाजको ठुलो चिन्ताको विषय हो। हाम्रा केन्द्रीय संयोजक हेमविक्रम सिलवालले यसलाई पटक पटक दोहोऱ्याउनु भएको छ र हामीले एउटा जमर्को गरेका छौँ।
हजुर।
यो देश हामी चलाउँछौँ, यो देशमा खबरदारी गर्न सक्ने शक्ति भएन, यो देशलाई पब्लिक अडिटिङ गर्न सक्ने तागत भएन, मान्छेहरू विभिन्न स्वार्थमा बाँधिए र स्वार्थ त हुन्छ नै, त्यो स्वाभाविक हो मानवशास्त्रमा, तर यहाँ गलत स्वार्थ भयो। यहाँ
अहिलेको तपाईँले के देख्नुहुन्छ होइन, जस्तो राज्य सत्ताको चरित्र कस्तो खालको छ नेपालको?
राज्य सत्ताको चरित्र नारामुखी छ, विभेदकारी छ। नारा लाउने बेलामा हिजो कसरी नारा लगाइयो र 17-18 हजार मान्छेलाई बलिको वेदीमा हालियो, तर आज ती मान्छेहरू फेरि आज कहाँ पुगे?
हजुर।
नारा दिने संविधान सभा भन्नुभयो सरले, संविधान सभाको नारा दिने मान्छे को हुन्, आज कहाँ छन्? तर हामी हिसाब किताब राख्दैनौँ, छिटो बिर्सिन्छौँ। हाम्रो त्यो नेपालीको सोझोपनलाई नेताहरूले त्यो चाहिँ खेलबाड गर्नुभएको छ। म यो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत, अरण्यको टेलिभिजन मार्फत म खबरदारी गर्छु, नझुक्क्याउनुहोस् भन्छु म।
तर तपाईँले त्यसो भनिरहँदा अहिलेको स्थिति भनेको तपाईँको चाहिँ देश सङ्घीयतामा गइसकेको छ, स्वायत्तताको कुराहरू आइरहेको छ, तपाईँको चाहिँ स्थानीय स्रोत साधनमा स्थानीयको हक अधिकारहरू प्रत्याभूत गर्ने कुराहरू आएका छन्। सबै कुरा त सुनिश्चित भएका छन्, तर त्यो त क्रमशः प्राप्त गर्दै जान्छन्। यो सबै कुरा अग्रगामी छलाङ, अहिलेकै उलटपुलट हुने होइन, त्यो खालको त होइन नि।
त
त्यसरी त सबै कुरा त्यसरी जानुपर्छ भन्ने त होइन नि त, त्यो त स्टेप बाई स्टेप होला नि त।
कति वर्ष कुर्ने त भयो। तर मैले अघि नै भनिसकेँ, सबै नारामा मात्रै भयो, त्यो केही पनि छैन।
हजुर।
त्यो पनि अहिले स्थानीयलाई दिएका बजेटहरू किन फिर्ता लिँदैछन्? केन्द्रीकृत राज्य हो यो अहिले पनि। यो सङ्घीयता नाम कागजमा जे लेखिदिए पनि हुन्छ, कागजमा यहाँ यो वासिङटन भनेर लेखिदिनु हुन्छ, न्युयोर्क भनेर लेखिदिनु हुन्छ, यो सबै फट्याइ छ टुक्रा मात्रै छ यहाँ, यहाँ केही पनि छैन।
हजुर। भनेपछि राजतन्त्र र गणतन्त्रमा केही पनि फरक देख्नुहुन्न तपाईँले?
राजतन्त्र त आवश्यक छ भनेर हामीले यो स्वतन्त्र नागरिक समाजले भनेका छौँ, किनभने यो टाउको हो, आवश्यक पर्छ। यो देशको आफ्नो पहिचान हटाएर हामी कहाँ पुग्दैछौँ क्या? अहिले पनि 46वटा देशहरूमा राजा छन्। तपाईँको लोकप्रिय टिभी मार्फत म भन्छु, यो अरण्यको टेलिभिजन मार्फत भन्छु, तर यो राजा मात्रै हट्दा हुने कुरो के थियो त यहाँ?
हजुर।
12 बुँदे सहमतिमा त्यो भन्ने थिएन। त्यहाँ त तपाईँको चाहिँ अधिनायक राजा हटाउनु पो भनेको थियो, त्यहाँ शक्ति सम्पन्न राजा पो हटाउने भनेको थियो, तर संवैधानिक राजा हटाउने भन्ने कुरो त थिएन। त्यहाँ हिन्दू धर्म हटाउने भन्ने कुरो त थिएन। हिन्दू हुँदा अरू बुद्धिस्टहरूलाई, क्रिस्चियनहरूलाई, मुस्लिमहरूलाई कहाँ असर पारेको थियो?
असर परेको थियो नि।
थिएन।
कसरी असर परेको थियो भने तपाईँको नेपाल एकल जातीय वर्चस्व भयो, नेपाल तपाईँको एउटै मात्र धर्मको भयो। नेपाल भनेको त तपाईँको नेपालको यथार्थ तपाईँको स्थिति भनेको त तपाईँको चाहिँ नेपाल बहुजातीय, बहुसांस्कृतिक होइन, बहुधार्मिक त्यो नेपाल हो नि त। तर त्यो अनुसारको देश अनुसारको चित्र राज्य सत्तामा देखिएन। तपाईँको चाहिँ भन्ने खालको कुरा हो नि त, प्रतिनिधित्व कुराहरू भएन, समानुपातिक समावेशीको प्रतिनिधित्व कुराहरू भएन, जुन विश्वव्यापी रूपमा अङ्गीकार गरिएको सबैले स्वीकार गरेका सिद्धान्तहरू अन्तर्राष्ट्रिय अभ्यासमा भएका कुराहरूलाई यहाँ भएन। त्यसलाई तपाईँको चाहिँ विभेदमा पारियो, बहिष्करणमा पारियो भन्ने खालको विगतदेखिको त तितो यथार्थ छ। तपाईँको चाहिँ 238 वर्षको चाहिँ शाहवंशीय राजतन्त्रले जुन हामीले राणा शासनलाई जहाने निरङ्कुश राणा शासन भन्छौँ भन्ने गर्थे, तर राजतन्त्र पनि त निरङ्कुश शासन हो नि त। त्यसै कारणले गर्दाखेरि जुन तपाईँले अघि भनिसक्नुभयो खाडी मुलुकमा नेपालीहरू छन्, नेपालीहरू विदेशमा छन् होइन, वैदेशिक रोजगारमा छन् र रेमिटेन्सले विप्रेसनले देश धानेको छ।
हो,
यो अवस्थिति सबै खालको देशको चाहिँ तपाईँको चाहिँ पश्चगामी हुनु, देश तपाईँको चाहिँ देशको चाहिँ यो हालत हुनु चाहिँ हविगत हुनु चाहिँ कारण भनेको राजतन्त्र हो भन्ने खालको कुरा छ। र त्यो तार्किक निष्कर्षसहित देश त गणतन्त्रमा फड्को मारेको हो नि त।
ठिक छ त।
हजुर
हजुरको यो दृष्टिकोण कार्यक्रममा हजुरका प्रश्नहरू धेरै तिखा हुन्छन्। मैले धेरै रेगुलर म चाहिँ नि यो चाहिँ नि कार्यक्रमको श्रोता हुँ।
हजुर।
प्रश्नहरू उठे नउठे होइन, राज संस्थाका बारेमा पनि प्रश्नहरू उठाइयो, तर 11-12 वर्ष भयो नि त, यसको छनक त केही देखिँदैन। अहिले तपाईँ पत्याउनुहुन्छ इन्डियासँग मात्रै 9 खर्ब व्यापार घाटा छ, 9 खर्ब, 7 खर्ब त अडिटिङ हुन सकेका छैन। 50 मिटर, जम्मा 50 मिटरको डिस्टेन्समा मैले यो अन्यथा हुँदैन, यो टेलिभिजनबाट बोल्नुपर्छ। निर्वाचन आयोगमा बिल पेस भएको त ट्याक्सीको भन्न पनि अप्ठ्यारो लाग्छ। एउटा डट पेन, यस्तो डट पेनको 2500 रुपियाँ त्यो भन्न हुने, बुझ्नु भएन? त्यस कारणले गर्दाखेरि यो नागरिक समाजले आवाज उठाउने कि नउठाउने, अहिले नउठाए कहिले उठाउने, यतिखेर नउठाए कतिखेर उठाउने भन्ने सवालमा मात्रै तपाईँहरूसँग हामीले यो डायलग गरे हो
नवपन्तजी, तपाईँको चाहिँ राजा ज्ञानेन्द्र जुन थियो उहाँ त अहिले त तपाईँको पूर्व राजाको हैसियतमा छन्, एउटा स्वतन्त्र नागरिकको हैसियतमा छन्। अब तपाईँ नागरिक समाजको नाममा चाहिँ तपाईँ राजतन्त्रको वकालत गर्दै हुनुहुन्छ। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता जुन खालका परिवर्तनहरू प्राप्त भएको छ नेपालले, त्यसप्रति तपाईँहरूको विस्मरण भइरहेछ। यो अलि अनौठो खालको पनि देखिन्छ एउटा कुरा। अर्को कुरा भनेको राजा त अब त एकादेशको कथा भइसक्यो, अब राजतन्त्र त आउन सक्ने स्थिति पनि छैन। भूत धरातलको हिसाबले, हरेक हिसाबले, राजनीतिक हिसाबले यो तपाईँहरू यो हुँदै नहुने चिजतिर किन यस्तो दुस्साहस तपाईँहरू गरिरहनु भएको छ?
भन्छन् मान्छेहरूले। त्यो हजुरको जस्तो प्रश्नहरू धेरैले गर्छन्, तर हामीले त्यो दुस्साहस पनि होइन, यो साहस हो।
हजुर।
किनभने यो देश जसले निर्माण गर्यो त्यो मान्छेलाई पनि छुटाउनु हुँदैन। यो देश शेर्पा पनि छुट्नुहुन्न, यो देश मगर पनि छुट्नुहुन्न, यो देश छेत्री र बाहुन पनि छुट्नुहुन्न, यो देश 4 जात 36 वर्ण जो छ कोही पनि छुट्नुहुन्न। तर 17-18 हजार मान्छे मारिसकेपछि, दिल्ली सम्झौता भइसकेपछि राजा मात्रै छुट्नुपर्ने कारण के हो मात्रै हो हाम्रो नागरिक समाजको प्रश्न। हामीले राजाको मात्रै कुरा गरेका छैनौँ यहाँ। त्यो राजा हेड हो, अरू बाँकी दिन दिनैको काम प्रधानमन्त्रीले गर्ने हो, जनताबाट निर्वाचित मान्छेले गर्ने हो।
हजुर।
तर यहाँ राजा मात्रै चाहिँ यो देशको चाहिँ नि कलङ्क हो त भन्ने प्रश्न मात्रै हो नागरिक समाजको।
तपाईँ यो कुरा त स्वीकार हुन्छ नि त, देश अहिले लथालिङ्ग छ, देशमा विकास भएको छैन, यो भएको छैन, त्यो भएको छैन, तपाईँ यो मान्नुहुन्छ होइन?
हामीले स्वीकारेका छौँ।
तपाईँ यो स्वीकार्नुहुन्छ।
238 वर्षको तपाईँको चाहिँ राजतन्त्रले बिगारेको देश 10-12 वर्षमा कहाँ सुध्रिन्छ त?
त्यस्तो होइन नि मित्र, त्यो हुँदैन, त्यो होइन
बत्काउन सजिलो छ, बत्काउन त छिटो हुन्छ। 238 वर्ष तपाईँको लगाएर बत्काएको चिज बत्काउन त चाँडो हुन्छ नि त।
हो।
अब ध्वंसात्मक हिसाबले चाँडो हुन्छ।
तथ्यहरू आफै बोल्छन्, बुझ्नु भएन, तथ्यहरू आफै बोल्छन्, तथ्यमा आधारित भएर बोल्नुपर्छ।
हजुर।
कसैलाई पनि हामीले अनाहकमा बेकारण तर्क बिना आक्षेप लाउनु हुँदैन।
तर्क त यो छ, तर्क तपाईँको नम्बर 1 238 वर्षको राजतन्त्रको शासन, राणा शासन, त्यो बिचमा तपाईँको चाहिँ त्यो एउटा प्रारूप थियो, त्यस अन्तर्गत भयो, तपसिलको कुराहरू भयो,
8 वर्ष हो नेपालमा राज संस्थाले काम गरे भने 8 वर्ष हो, जम्मा 8 वर्ष हो।
त्यो तपाईँले भन्ने छुट्टै ठाउँमा छ। तर तपाईँको
अरू बाँकी कसैले काम गर्न दिएनन्। चाक्सीबारीमा चन्द्रशेखर आएर यहाँ अहिलेको जस्तै हो।
हजुर
अहिले मधेसी दलहरूले जसरी वीरगञ्ज बन्द गरे त्यसरी नै चाक्सीबारीमा गणेश मान्जीहरूले, गिर्जाहरूले, भट्टराईजीहरूले बन्द गरेकै हुन्। यो देशको राजा वास्तवमा लोक सम्मतिबाट चल्ने राजा हो। यो देशको राजाले रक्तपात मच्चा भए राजा ज्ञानेन्द्रले धेरै मचाउन सक्थे, मचाए, मचाउनु पर्ने समय थियो त्यतिखेर।
पृथ्वीनारायण शाहले मचाएको त रक्तपात, अनि र पृथ्वीनारायण शाहले रक्तपात मचाउँदाखेरि तपाईँहरू उहाँलाई भगवान् सम्झिनुहुन्छ।
अब त्यो 238 वर्ष 250 वर्षको इतिहासलाई हामीले अहिले राख्नु हुँदैन।
हजुर।
त्यो त्यतिखेरै थियो, त्यो त्यतिखेरको युद्ध त्यही तरबार थियो, त्यही ढाल थियो हो।
त्यतिखेरको युद्ध त्यतिखेर थियो, अहिलेको अवस्था भनेको गणतन्त्र अवस्था हो नि त।
अहिले फरक हो। अहिले अमेरिकनहरूले किन ह्युमन राइट भने भन्दा त्यतिखेर कालाहरूलाई ल्याएर भैँसी बाँधेको थिए नि त, जोत्या थिए नि त। अनि अब कालाहरू सम्पन्न हुँदै गए, शिक्षित हुँदै गए नि त, अनि ह्युमन राइट भन्दै गएको छन् उनीहरू।
हो, नेपालमा पनि त्यो अवस्था त भइरहेछ नि त, नेपालमा पनि त्यो अवस्था भइरहेछ।
हो, आउँछ, त्यो त आउँछ, समय सापेक्ष हुन्छ त्यो।
तर जसले तपाईँको चाहिँ उत्पीडन पारे त्यही मान्छेहरू तपाईँको चाहिँ राजतन्त्रको नाममा फेरि तपाईँहरू, त्यो त यथार्थ छ नि।
अब कसले पार्यो कसलाई पार्यो भन्ने कुरा यो व्याख्याका कुरा हुन्, परिभाषाका कुरा हुन्। अब ब्रिटिस आर्मीमा जान पनि हुँदैन भन्नेहरू पनि छन्। अब अहिले 80 लाख युवा जाने पठाउने तिनीहरू नै छन्। त्यो सबै व्याख्या भयो मित्र। त्यो भएर मैले यो लामो कुरा हजुरको यो फोरमबाट बोल्दा, यो अरण्यको टेलिभिजनबाट बोल्दा निष्पक्ष भएर बोल्नुपर्छ।
हजुर।
हामी नामैले स्वतन्त्र, हामी स्वतन्त्र नागरिक समाज भएर तैँले किन राजा राखिस्, हिन्दू राखिस् भन्न सक्छन् मान्छेले। तर 94% ओमकार हुँदा यो देशमा हिन्दूले कहाँ बदमासी गरेको छ क्या?
कहाँ छ त 54% ओमकार? ओमकार भनेको के हो?
ओमकार भनेको त्यसमा परिभाषामा अब भन्ने गरेका छन् नि त, हिन्दू बुद्धिस्ट पनि मिसिन्छ त्यहाँ, बुद्धिस्ट पनि मिसिन्छ होला।
ओमकारको परिभाषा के? ओमकार भनेको हिन्दू धर्म हो कि अथवा सबै धर्म हो कि? बुद्धिस्टले त होइन भन्छन् ओमकार परिवार कसरी हुन्छ?
अब त्यो त्यसमा त्यो विवाद, त्यसमा विवाद आउँछ, विवाद
मैले तपाईँले चाहिँ वाङ्छे शेर्पा भनेर मैले नामाकरण गरेर हुन्छ र? तपाईँको त नवपन्थ हो नि त, तपाईँको परिचय तपाईँले दिने हो नि त।
त्यो अब त्यो इथ्नोलोजीमा गइयो भने बहुत भास्ट हुन्छ विषय।
हजुर।
तर अब अहिले यो जुन हामीले स्वतन्त्र नागरिक समाजले हजुरले हामीलाई यसरी बोलाएर जुन दिनुभएको छ व्यक्त गर्नलाई यो फोरम जुन उपलब्ध गराइदिनु भएको छ, यसमा हाम्रो धेरै धन्यवाद छ। हाम्रो स्वतन्त्र
राजा चाहिँ किन चाहियो तपाईँ भन्नुहोस्? राजा किन चाहियो?
आवश्यकताको सिद्धान्त, आवश्यकता कसरी भन्दा अब तराईवालालाई पहाडीले नमान्ने, पहाडीवालालाई तराईवालाले हिमालीवालाले नमान्ने, हिमालीवालालाई पहाडीले तराईले नमान्ने, एउटा सर मान्ने कुरो हो क्या सर, बुझिबक्स होइन, एउटा मान्ने कुरा
आवश्यकता कसरी? कहाँ अहिलेको समयमा किन मान्ने मान्छे? कसैको अधीनमा रहनै चाहँदैन नि त।
हो।
अहिलेको मान्छे त तपाईँको स्वतन्त्रता सहितको, अधिकार सहितको त्यो हो नि त, स्वाभिमान सहितको।
हो हो, त्यो भयो भने धर्मनिरपेक्ष हुन्छ। धर्मनिरपेक्ष भएपछि अहिले युरोपबाट जसरी बेलायत छुटिया छ नि युबाट, त्यसको धेरै कारण छ, सरले धेरै पढिसक्नु भएको त्यो विषयमा।
हजुर।
त्यो धर्मनिरपेक्ष भनेको चाहिँ नि त्यहाँ शून्यवाद, शून्यवाद भनेको के भन्दा त्यहाँ हाड नाता नि हुँदैन, बुझ्नु भएन, त्यहाँ दाजुबहिनी नि हुँदैन, त्यहाँ दिदीभाइ नि हुँदैन, त्यहाँ आमा छोरा नि हुँदैन। त्यो भएर शून्यवादको त परिकल्पना गरियो, तर यो प्र्याक्टिकलमा सजिलो छैन, हामी त्यहाँ पुगेकै छैनौँ।
होइन, धर्मनिरपेक्षता भनेको तपाईँको राज्यको कुनै धर्म हुँदैन। धर्म भनेको त धारण गर्ने चिज हो, धर्म भनेको तपाईँको चाहिँ मान्छेले व्यक्तिले मान्ने चिज हो। राज्य किन मुछिन्ने?
अब धर्म सबैको छ, त्यो धर्म राज्यको धर्म हो।
तपाईँको संस्कार संस्कृति के छ? हिजोदेखि तपाईँको चाहिँ एकल, तपाईँ सुन्नुहोस्, एउटै धर्मको पक्ष पोषण गर्यो तपाईँले हिजो, हिन्दू धर्मको मात्र, तपाईँको हिन्दू धर्मको मात्रै पक्ष पोषण गर्यो।
त्यही त मैले अहिले सुरुमै भने नि, अब यहाँ सुरुदेखि नै फट्याइ गरिएको छ क्या, सुरुदेखि नै फट्याइ गरे भने म अर्थै त्यही हो, झुक्क्याइ हो थियो, अहिले पनि छ, राज्य त अहिले पनि छ, बुझ्नु भएन, अहिले पनि छ।
हजुर। हिजो पनि त हिन्दू राज्य थियो नि नेपालमा, हिन्दू राज्य भएर के भयो त? नेपाल के समृद्ध भयो? हजुर।
तर जसले हिन्दूको धर्म हुँदैन, मान्छेको धर्म हुँदैन, शून्यवाद हुन्छ भन्ने त्यो सबै सरासर फट्याइ कुरा हो। त्यो फट्याइ कुरा, त्यो जनतालाई झुक्क्याउने, जनतालाई झुक्क्याउने भन्दा अर्को कुरै होइन, त्यो सबैको छ।
धर्मनिरपेक्षता त सबै धर्मलाई समान व्यवहार गर्ने हो नि त।
पाकिस्तान इस्लामिक स्टेट हो, भारत हिन्दू धर्म छ, अरू धेरै मुस्लिम कन्ट्री छन्, क्रिस्चियन देशहरू छन्, त्यहाँ बाइबल नढोगिकन त्यहाँ शपथ हुँदैन
त्यसो भए त यहाँ त ल ठिक छ, त्यसो भए तपाईँको यहाँ त बुद्ध जन्मेको देश हो, यहाँ त बौद्ध राज्य हुनु पऱ्यो नि त, किन हिन्दू राज्य चाहियो?
हो। बुद्धिस्टहरूलाई यहाँ मानेकै छ नि त, सम्मान गरेको छ, सबैलाई सम्मान गरेको छ यहाँ।
कसरी मान्य छ?
अहिलेसम्म धर्मको नाममा प्रयास त गरेका छन्, छेउछेउमा पुर्याउन खोजेका छन् झगडा पार्नलाई, तर हजुर
तपाईँको के आपत्ति? बौद्ध राज्य घोषणा गर्ने के आपत्ति ल भन्नुहोस्।
केही आपत्ति छैन हाम्रो, हाम्रो त केही पनि हामीले यो भन्ने कुरै भएन।
हिन्दू राज्य चाहियो भन्ला नि फेरि तपाईँहरूले।
हामीले मात्रै आवाज उठाउन खोजेको। हजुरले बुझिदिनु पर्ने कुरा के भन्दाफेरिमा सगुलो र सिङ्गो हामी मिलेर बसेका जात जाति धर्म धर्मावलम्बी, बुझ्नु भएन?
हजुर। हजुर।
हामी मिलेर बस्यामा यहाँ फुटाउन खोजिया छ। तपाईँ ठिक, तपाईँको बुवा बेठिक, तपाईँको श्रीमती ठिक, तपाईँको छोरी बेठिक भनेर यहाँ छिरिया छन्। अहिले त यो जनतालाई कल्पनासम्म भएको छ। यसको एउटा अन्तिम पोइन्टमा गएपछि यो फेरि सिरिया हुने, यो फेरि त्यस्तै त्यस्तै गृहयुद्धतर्फ जाने यो लक्षण हो। यो हामीले बेलैमा बुझ्नुपर्छ। त्यस कारणले गर्दा हामीले राज संस्थाको एजेन्डा बोक्या हो, त्यो रहरले त्यो बाध्यताले बोक्या होइन, त्यो आवश्यकताको सिद्धान्तमा बोक्या हामीले।
यो तपाईँको कुरा नै कस्तो छ भने तपाईँको राज्य, तपाईँको चाहिँ कुरा गर्दाखेरि तपाईँले जातीय राज्यको कुरा गरिरहनु भएको छ, वंशीय राज्यको कुरा गर्नु भएको छ।
छैन, होइन।
राजा भने के हो तपाईँको? राजा भनेको जसको छोरा हो उसकै छोरा राजा हुनुपर्छ।
राजा त्यो अब त्यो त्यस्तो भन्ने हो भने मान्ने
त्यसमा नि छोरा पनि तपाईँको चाहिँ जेठा छोरा, तपाईँको त यहाँ त आर्जित बन्धन जन्मजाततिर भयो नि त, याचित बन्धन तपाईँको चाहिँ एस्क्राइबतिर भयो।
हो, मान्ने हो, हो
आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा त तपाईँको छोरा राष्ट्रपति बन्न सक्छन्, तपाईँको छोरा चाहिँ कार्यकारी प्रधानमन्त्री बन्न सक्छन्। तपाईँले प्रधानमन्त्री मन परेन 5 वर्षमा त चेन्ज गर्न सक्नुहुन्छ। यो यति सुन्दर एकदम तपाईँको चाहिँ विकल्पलाई तपाईँले छोडेर कहाँ राजतन्त्रतिर लाग्नुभयो? तपाईँले चाहिँ पूर्व राजाले परिचालित गर्नुभएको हो कि तपाईँहरूलाई आरोप छ यो कुरा?
होइन, त्यो त्यो होइन नै, त्यो विषय नै, त्यो विषय पनि होइन।
हेर्नुहोस्,
राजाले हामीलाई चिन्दा चिनिबक्सिन्न, हामीले राजालाई चिन्छौँ, तर हामीले यो देशको आवश्यकता एकदम एक नम्बर आवश्यकता तत्त्व यो देशको राज संस्था र त्यो अब हुनसक्छ, त्यो समयको कुरो हो, समय बलियो छ।
दुई चारजनाले भन्दैमा आवश्यकता हुन्छ र? हजुर।
अब हामीले भर्खरै हाम्रा प्रधानमन्त्रीज्यूले चिनको भ्रमण गरिसक्नु भएको छ। उहाँले एक चिन नीति भनेर समर्थन गरेर आउनु भएको छ। आफ्नो देशलाई चाहिँ काँक्राको चिरा जस्तो चिरा पार्ने, अनि चिनले त्यो कुरो पत्याउँछ पत्याउँदैन। त्यस कारणले गर्दाखेरिमा उहाँहरू चिरा भन्ने यो त्यही त 14 आवश्यकतै छैन त्यो अहिले।
कसरी चिरा पर्यो नेपाल? अहिले नेपाल चिरा छ? सङ्घीयता भनेको के हो? तपाईँले बुझ्नु भएको सङ्घीयता के हो? तपाईँले सङ्घीयताले कसरी परिभाषित गर्नुहुन्छ? अहिले जुन खालको व्यवस्था छ नि नेपालमा, जुन खालको राजनीतिक व्यवस्था छ, त्यो व्यवस्थाले तपाईँको परिभाषा के हो?
यो सब
How do you define the federalism?
बहस त जान सकिन्छ मित्र। अहिले भर्खर एसईको रिजल्ट पनि त्यो फ्रेन्च सिस्टममा, पहिलाको पनि सिस्टम ठिकै थियो नि, होइन?
होइन, एसईको सिस्टमहरू छोड्नुहोस् न, सङ्घीयतालाई तपाईँले कसरी परिभाषित गर्न सक्नुहुन्छ?
हो, बुझ्नु।
अहिलेको सङ्घीयतालाई तपाईँको डेफिनेसन के हो?
अब यो डेफिनेसन पनि होइन, केही पनि होइन, यो आवश्यकतै छैन, यो हुँदै नभएको चिज सिर्जना गर्ने चिरा पारियो।
आवश्यकता छैन। होइन, तपाईँले जुन चिरा भन्नुभयो नि, काँक्रा चिरा पारेको जस्तो भन्नुभयो नि, होइन पन्तजी, तपाईँको चाहिँ सङ्घीयता त तपाईँको चाहिँ जनताको लागि ल्याएको, देशको मुहार फेर्न ल्याएको।
अब यो कस्तो हुनसक्छ भने अब यो तपाईँ हो,
तपाईँ नचिरिकन के चाहिँ सम्भव हुन्छ?
तर
सुन्नुहोस् न, तपाईँले जुन कपडा तपाईँले जिउमा लगाउनु भएको छ नि, तपाईँले अहिले दौरा सुरुवाल लगाउनु भएको छ, कोट लगाउनु भएको छ, टोपी लगाउनु भएको छ, यो कपडा नचिरेको भए के सुट भन्छ, दौरा सुरुवाल भन्छ?
होइन, त्यो बेग्लै कुरा भयो त्यो।
जब चिरफार गरिन्छ टुक्रा टुक्रा हुन्छ, त्यसपछि सुन्दर कपडा हुन्छ। हो, नेपाल पनि अहिले यस्तै भइरहेछ।
हो
तपाईँको चिरफार गरेर टुक्रिएर प्रदेशहरू अनुसार 7 प्रदेश छ, त्यस अनुसारको तपाईँको चाहिँ प्रदेशका स्वायत्तता कुरा छ, विशेष स्वायत्तता कुराहरू छ, जातीय पहिचानको कुराहरू छ, तपाईँको चाहिँ ऐतिहासिक निरन्तरताको कुराहरू छ, अधिकारका कुरा छ, होइन, विकेन्द्रीकरणको कुरा छ, सेवा सुविधालाई चाहिँ तपाईँको चाहिँ सिंहदरबारलाई चाहिँ तपाईँको चाहिँ गाउँ गाउँ पुर्याएको छ, घर दैलोमा पुर्याएको छ। यो त राम्रो कुरा हो नि त।
हो,
तर व्यवहारिक रूपमा कार्यान्वयन भएको छ कि छैन भन्ने विश्लेषणको पाटो छुट्टै होला। तर तपाईँहरूले यो परिवर्तनप्रति नै चाहिँ उल्टो कुरा गरिरहनु भएको छ।
उल्टो कुरै होइन यो, एकदम सुल्टो कुरा, सपाट कुरा, यो सपाट कुरा। यो अहिले हामी दुईटा मात्रै कुरा भन्छौँ तपाईँलाई यो लोकप्रिय माध्यममा कि यो एउटा बाउ टोक्ने छोरो हो, अर्को यो पुच्छरले चाहिँ नि कुकुर हल्लाएको हो। अहिले तपाईँ यी हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले 2 नम्बर प्रदेशका त्यहाँका चाहिँ नि प्रमुखलाई, त्यहाँका मुख्यमन्त्रीज्यूलाई बहसमा राख्न सक्नु भएको छैन।
हजुर,
उहाँ छाडा भएर बोलिरहनु भएको छ। अब त्यो सङ्केत मात्रै हो, सानो त्यो सङ्केत मात्रै हो, यसका त धेरै कुरा आउँछन्। अब होइन,
यही त सुन्दरता हो नि। तपाईँको हिजो चाहिँ तपाईँको राजतन्त्र थियो भने त कसैले बोल्नै सक्दैन थियो, चुइक्क त्यहाँ निरङ्कुशता थियो, त्यहाँ अधिनायकवाद थियो, कसैले कुरा राख्नै नसक्ने, आफ्ना मनको कुराहरू व्यक्त गर्नै नसक्ने, आफ्ना फरक मत राख्नै नसक्ने, त्यो हिजोको अवस्था थियो नि त।
अब त्यो
आजको त तपाईँको त सुन्दरता हो, हेर्नुहोस्, गणतन्त्रको सुन्दरता हो, यो ब्युटी हो।
भन्नेहरूको कुरा हो, भन्नेहरूको कुरा हो, हाम्रो देशले धान्न सक्ने कुरा पनि होइन यो।
कसरी जान्न सक्ने?
अब अहिले पत्याउँदैनन्, सीमित मान्छेहरूले खान पाछन्, सीमित मान्छेहरूले आफ्नो चाहिँ नि घर जमाउन पाछन्, आफ्नो छोराछोरीलाई जागिर लगाउन पाछन्, यो पत्याउँदैनन्।
हजुर,
तर अब यो देशको विनाशतर्फ, यो देशको समाप्तितर्फ रोपिएको हो यो 72को संविधान भनेकै।
ठिक छ। तपाईँले भनेअनुसार सङ्घीय गणतन्त्रले राम्रो काम गर्न सकेन, देशमा मुहार परिवर्तन भएको छैन, यो ठिक होला।
गर्दैन, गर्नै सक्दैन यो देशले,
यसले तपाईँको चाहिँ यो फेलर भयो भने अथवा तपाईँको चाहिँ यसले काम गर्न सकेन भने यसको विकल्प भनेको त जनगणतन्त्र हुन्छ, जनताको स्वराज हुन्छ।
केही हुँदैन।
तर एउटा वंशको एउटा जातको यो खालको चाहिँ
यो केही होइन, यो केही पनि होइन, यो केही पनि होइन।
यो
एकल जातीय राज्य स्थापना जुन राजतन्त्र थियो, राजतन्त्र आउने सम्भावना त छैन नेपालमा, अब गइसक्यो।
884 जना सांसद छन्, होइन जो सांसद छन् होला त्यो भन्नेले भन्छन्, भन्न पाइन्छ।
त्यो त एउटा तपाईँको कल्पना मात्र हो, दिवा सपना मात्र हो। हजुर, होइन, तथ्य र तर्कले त्यही भन्छ नि तपाईँको।
यो देशमा सिर्फ अहिले के छ भन्दा आग्रह र पूर्वाग्रह, त्यहाँभन्दा अरू केही पनि छैन।
पहिला चाहिँ थिएन र।
थियो होला, कम थियो। अहिले अख्तियारले डाम्यो, अथवा अहिले भ्रष्टाचार लगाइयो, अथवा अहिले सम्पत्ति शुद्धिकरण गरियो, अथवा यहाँ बजेट ल्याइयो, जे जे भने नि सबै आग्रहमा, सबै पूर्वाग्रहमा, आफ्ना मान्छेले होइन नि, त्यो गलत कुरा।
राजतन्त्रले त्यही सिकायो त, अनि त्यही त भइहाल्छ नि। त्यसको त दङदङ्गी त अहिलेसम्म छ नि।
राजतन्त्र होला त्यो भन्छन् नि त, त्यो भनेर उनीहरू सत्तामा आए।
हजुर
ऊ त्यहाँ पर कुनाको त्यो राज संस्था त्यसले गरेको भन्ने छाने भयो नि त। ऐश्वर्यको पैसा कति छ अरे चाहिँ नि स्विजरल्यान्डमा, त्यो ल्याएर विकास गर्ने भन्थ्यो नि त, ल्याए भयो नि त। उनीहरू त छैन नि त अहिले, ल्याए हुन्छ नि त। त्यस कारणले गर्दा कतिन्जेलसम्म झुक्क्याउने क्या नेपाली जनतालाई भन्ने मात्रै हाम्रो नागरिक समाजको प्रश्न हो।
हजुर
हामीले उहाँहरूलाई आग्रह पूर्वाग्रह केही पनि देश उहाँहरूले चलाउने हो, चलाउनुहोस् हामी भन्छौँ, तर नझुक्क्याउनु हुन्न। कति झुक्क्याउनुहुन्छ जनतालाई, अझ कति झुक्क्याउनुहुन्छ? अब अहिले त रेलका कुरा, पेटमा खाने चिज छैन, रेलका कुरा, अब त्यो पत्याउने कुरा पत्याउनु परेको छ, नपत्याएर भएन।
हजुर।
सरकार प्रमुखले बोल्नु भएको छ, निर्वाचितले। त्यस कारणले गर्दाखेरिमा अब यो भन्ने कुरा भयो, यो आक्षेपका कुरा भए, हामी कसैलाई आक्षेप लाउँदैनौँ, केही पनि छैन, केही कामै छैन, केही छैन।
सरकारको काम कारबाही प्रति तपाईँको चाहिँ टिप्पणी गर्न त अलि हतार होला नि त। अहिले त भर्खर चाहिँ हनिमुन पिरियड सकिएको छ, ऐन कानुनहरू बन्दैछ, यो त नयाँ व्यवस्था हो नि त।
कति दिन हतार हुने? अब 31-32 वर्ष उहाँहरू पालै पालो, कसैले कसैले भन्ने ठाउँै छैन। 46 पछि पालै पालो वाम मोर्चाले नि खाछ, वामपन्थीले नि खाछ, काङ्ग्रेसले नि खाछ, राप्रपा भन्नेले नि खाछ, राजाको नाम बेचेर,
तर सबैले खाएको छ, राजतन्त्रको छत्र छायामा बसेर हो नि त।
तर सबैले खाछ।
फेरि यो ती त यथार्थ हो नि त तपाईँको।
खाए खाए, त्यो चाहिँ खाए खाए।
पृथ्वीनारायण शाहले यो देशमा के गरेको र
अब यो देश बनाइदिए, त्यो देश बनायो भएर हजुर र म अहिले बस्नु पाएको छौँ, बुझ्नु भएन?
देश बनाइदियो? पृथ्वीनारायण शाहले एउटा सुन्नुहोस्, पृथ्वीनारायण शाहले एउटा इतिहासमा एउटा काम के गरेछ भने
देश बनाइदिए पृथ्वीनारायण शाहले, देश नबनाइदिए भए अहिले हजुर शेर्पा सर र म यहाँ बस्नु पाउँदैन थियौँ।
पन्त यस्तो, पृथ्वीनारायण शाहले के चाहिँ गरेको थियो भने उसले त्यतिखेर शक्तिको अभ्यास गरेको थियो, राज्यको एकीकरण गरेको थियो, तर तपाईँको राष्ट्रको एकीकरण त गरेको थिएन नि त।
अब त्यो भन्नेले भन्छन्,
तपाईँ भारतसँग खोसेर के अरू देशसँग खोसेर चाहिँ के भूभाग जोडेको र नेपाल ठुलो बनाएको र होइन नि।
हो भन्नेले भन्छन्, भन्नेले भन्छन्।
यो त 2200 2400 राज्यको एकीकरण त हो नि, राष्ट्रको एकीकरण गर्न सकेन नि त।
तर अङ्ग्रेजले हामीलाई हत्याउन सकेका थिएन, त्यहीँ त्यत्रो भारतलाई हत्यायो अङ्ग्रेजले, त्यत्रो चिनलाई हत्यायो।
त्यसैको चाहिँ तपाईँको चाहिँ रिजल्ट अहिले छ।
नेपाल स्वतन्त्र थियो, स्वतन्त्र भएर रहेको थियो, स्वतन्त्र थियो नि।
कहाँ स्वतन्त्र थियो नेपाल? कसरी स्वतन्त्र हुन्छ? छँदै थिएन तपाईँको स्वतन्त्र।
अब त्यो भन्नेहरू कुरा हो।
राजतन्त्रकालमा तपाईँको चाहिँ इन्डियाको तपाईँको राजदूत चाहिँ नेपालको मन्त्री परिषदमा बस्थ्यो बैठकमा।
अब त्यही तरबार बलियो कि कलम बलियो भन्ने कुरा हो मित्र। यो कलमको काम कलमले गर्छ, तरबारको काम तरबारले गर्छ। हेर्नुहोस्, अब त्यसलाई लामो बहसमा लानु कैयौँ दिन बहस गर्न सकिन्छ, तर मेरो आग्रह, विनम्र आग्रह यो अरण्यको टेलिभिजन मार्फत के छ जनता जनार्दनलाई भने, यो देश मिलेर चलाउँ, कसैले पनि आग्रह नराखौँ, कसैले पनि पूर्वाग्रह नगरौँ।
हजुर।
आग्रह भयो यहाँ, धेरै आग्रह भयो। आफ्ना मान्छे अहिले पनि आफ्ना मान्छे त हो नि,
तपाईँहरू नै पूर्वाग्रह हुनुहुन्छ,
ठेक्का पट्टादेखि कर्मचारीसम्म आग्रह मात्रै छ, हामी भन्दैनौँ होइन।
तपाईँहरू पूर्वाग्रह हुनुहुन्छ। तपाईँ नागरिक समाजको नाममा चाहिँ नागरिक समाजको खोल ओढेर चाहिँ राजतन्त्र र हिन्दू राज्यको लागि चाहिँ तपाईँहरू लबिङ गरिरहनु भएको छ, ज्ञापन पत्र बुझाइरहनु भएको छ।
त्यो आवश्यकता पर्यो, त्यो आवश्यकता पर्यो।
कसरी आवश्यकता हुन्छ
टाउको बिनाको मान्छे रहन सक्दैन नि मित्र, खुट्टा बिनाको मान्छे नै हुन सक्दैन हो, तर प्र्याक्टिस गर्न सक्नु भएन,
कि यो संविधान सभा त्यत्तिकै आएको हो? संविधान सभा त्यत्तिकै आएको थियो, यो संसद अहिले त्यत्तिकै आएको हो? राजाको कोही व्यक्ति विशेषको निगाहमा आएको र जुन हिजो राजतन्त्रकालीन अवस्थामा थियो, अहिले त यिनी त जनताले जिताएको जननिर्वाचित सरकार हो यो।
प्र्याक्टिकलमा ल्याउन सक्नु भएन। फास्ट ट्र्याकबाट ल्याएको यो त यो संविधान त मिलो मतो चारजनाले लिएर आजमा फास्ट ट्र्याकमा, त्यो अरू त सबै त्यो साक्षी किनारका मान्छे हुन् अरू।
हजुर
यो चाहिँ चारजनाले फास्ट ट्र्याकबाट ल्याएका।
ठिक छ, तपाईँले राजतन्त्रको आवश्यकता महसुस गर्नुभयो भने हो भने तपाईँको चाहिँ परिवर्तन चाहिँ अवश्यम्भावी छ, तर राजतन्त्रको चाहिँ अवश्यम्भावी छैन।
आवश्यकता छ होइन, अब अवश्यम्भावी छ त्यो। त्यसो नभनौँ न, त्यसो नभनौँ।
तर राज सुन्नुहोस् तपाईँहरू, ल ठिक छ पन्तजी, त
अहिले पनि बेलायत जस्तो देशमा राजा छ, जापान जस्तो देशमा राजा छ, अस्ट्रेलिया जस्तो देशमा राजा छ, क्यानाडामा इभन त्यहाँ चाहिँ बेलायतको महारानीले चाहिँ अध्यक्षता गर्नुहुन्छ हो।
ठिक छ, भुटानमा राजा छ, थाइल्यान्डमा राजा छ, केही देशहरूमा छ, ती औँलामा गर्न सकिने देशहरू हुन्।
अहिले त्यो 93 वर्षको चाहिँ शासन गर्ने मलेसियाको त्यो प्रधानमन्त्रीमाथि पनि राजा छन्, तर यो देशको राजा जनताले ल्याएको राजा, जनताबाट अनुमोदित राजा। यो 2-400 2-4 हजार यो भिजिलेन्ते हो। उहाँहरूको त्यो कामले भिजिलेन्ते भन्छ।
जनताबाट अनुमोदन भन्दा राजतन्त्रै हुँदैन नि, त्यो त राष्ट्रपति भइहाल्यो नि, प्रधानमन्त्री भइहाल्यो नि।
अब राष्ट्रपतिको पनि धेरै कथा छ मित्र।
प्रत्यक्ष निर्वाचित कार्यकारीको चाहिँ मुद्दा उठिरहेको छ अहिले।
अब यो मुलुकको आय स्रोतले, यो मुलुकको आम्दानीले त्यो राष्ट्रपति, उपराष्ट्रपति, यो हजारौँ सांसद धान्न सक्छ कि सक्दैन, त्यो विषयको कुरा हो। त्यसैले मैले 46 साल पछिका सम्पत्तिलाई अडिटिङ गरौँ भने हो, पब्लिक अडिटिङ गरौँ।
हजुर, कसरी अडिटिङ हुन्छ? तपाईँले जुन भनिरहनु भएको छ पब्लिक अडिटिङ भनेको तपाईँहरूले भन्न खोज्नु भएको पब्लिक अडिटिङ त्यो कस्तो खालको अडिटिङ हो, त्यसले के गर्छ?
जनताको जनताले जाँच्ने क्या, 24 घन्टाभित्रै क्या ओभरनाइटै अरबपति भएर निस्केको छ यहाँ त मान्छेहरू।
तर जनताको कसले जाने?
जनता तपाईँ र म स्वतन्त्र, जो काङ्ग्रेस होइन, जो एमाले होइन, जो चाहिँ नि अहिले नेपाल कम्युनिस्ट पार्टी होइन।
तपाईँहरू राजावादी हुनुहुन्छ, कसरी स्वतन्त्र हुनुहुन्छ?
हामीले त आवश्यकताको कुरा गरे, हजुरले यहाँ बुझ्नु भएन।
तपाईँहरू त राजावादी।
हामीलाई त एकदम कट्टर क्रिस्चियन, 48 वर्ष क्रिस्चियनको चाहिँ नि क्रिस्चियन भइरहनु भएका डाक्टर केबी रोकाए, उहाँले यो देशमा राजा महसुस गर्नुभयो। प्रेम कैदीजी वामपन्थी, ओलीजीसँग सँगसँगै जेल पर्नु भयो, उहाँले यो देशमा महसुस गर्नुभयो।
उहाँ नक्कली क्रिस्चियन होला नि त।
हेर्नुहोस्, अब तपाईँले पनि महसुस गरेर बोलाउनुहुन्छ मलाई अर्को दिन, ए पन्तजी आउनुहोस्, आवश्यकता पो रहेछ त राजाको भन्नु।
हजुर,
किन त्यसो भने भन्दा यो देश अहिले अभिभावकविहीन छ, अहिले दलको मान्छे राष्ट्रपति छ, अहिले दलको मान्छे उपराष्ट्रपति छ, अहिले दलको मान्छे प्रधानमन्त्री छ।
ती दल त जनताले चुनेको हो नि त, जनताले पठाएको हो नि त, कसरी एकपक्षीय हुन्छ?
हो, तर एकपक्षीय भयो नि, सर्वसम्मत होइन नि। त्यो किन भन्दा सूर्यमा भोट हालेको,
हेर्नुहोस्, निर्वाचनमा सहभागी जनताको सङ्ख्या हेर्नुहोस्।
रुखमा भोट हालेको, हँसिया हतौडामा भोट हालेको, हलोमा भोट हालेको, गाईमा भोट हालेको जनता हुन्छ?
त्यसो भए राजा ज्ञानेन्द्र तपाईँ चुनावमा उतार्न सक्नुहुन्छ?
सकिँदैन, हामी त चाहँदैनौँ।
किन? कसरी?
राजा सर्वसम्मत बक्सिया, मौसुबाट बक्सिया पनि छ, म जनताले चाहे आउँछु।
जनताले चाहेकै छैन।
हो, नचाहे त ठिक छ नि त, जनताले नचाहे ठिक छ, तर सचेत गराइदिए हामीले एकचोटि फेरि जनतालाई, ए यहाँ खबर खराब भइसकेको छ है, हामी त सिरिया त हुन दिन्नौँ है, हामी त दुई चार अक्षर पढाएका छौँ नि तपाईँ, हामी सिरिया हुन दिनु हुँदैन है भनेर सचेत गराउने नाम नै यो स्वतन्त्र नागरिक समाज हो।
दुई चारजना त छन् जनता राजाको पक्षमा। हजुर हजुर।
तपाईँहरूले यसको बिस्तारै बुझ्दै जानुहुन्छ, यसको विस्तृत आउँदै गर्छ। त्यो त हामी पनि जनतासँग परीक्षणमा आउनुपर्छ, हामी पनि टेस्टेड हुनुपर्छ। त्यो भएर यो आवश्यकता हो, आवश्यकताले ल्याउँछ। कसरी हुन्छ भन्छन् मान्छेहरू, आवश्यकताले ल्याउँछ।
सुन्नुहोस्, राजतन्त्र भनेको तपाईँको चाहिँ जहाँ जुन देशमा एउटै मात्र जात छन्, राजतन्त्र भनेको जातीय हिसाबले चल्छन्, राजतन्त्र भनेको तपाईँको चाहिँ त्यहाँको संस्कृतिको आधारमा चल्छन्, राजतन्त्र भनेको धर्मको आधारमा चल्छन्, राजतन्त्र भनेको सैनिक बलमा चल्ने हो।
हो
नेपालमा एउटै मात्र जात, एउटै मात्र भाषा संस्कृति, एउटै मात्र धर्म छैन र सैनिकको कुरा हो भने सैनिक पनि सैनिक शासन लागू हुनै सक्दैन। त्यो अवस्थाले राजतन्त्र अब तपाईँको चाहिँ बहस गर्नु पनि निरर्थक भइसक्यो भन्ने कुरा होइन, यो यथार्थ कुरा हो।
हो, त्यो होइन भन्ने कुराहरू भन्न पाइन्छ, तर 1 लाख सेनाको राजा म 2-4 हजार 10-20 हजार मान्छे मार्छु, म पनि मर्छु भने अब के हुन्थ्यो कल्पना गरौँ न। त्यो पनि कल्पना कुरा हो।
खोइ त हिजो राजाकै तपाईँको चाहिँ परामधिपति नै राजा थियो त भएन त, कसरी सोच्नु?
सोचेन नि त राजाले, त्यो सोचेन।
सबै जनता सडकमा ओर्लिसक्यो।
नेपाली जनताको राजा कहाँ सोध्छन् त त्यस्तो, कहाँ सोच्न मिल्छ सरकारले, त्यो सोच्नै मिल्दैन। अहिले पनि त जनताले ल्याउँदै ल्याउँदैन, जनताको आवश्यकतै छैन भने म किन आउने, मर्जी भएकै छ नि। सरकार नेपालगञ्ज सहरी भएको छ, म जनताको इच्छा छैन म किन आउने, प्रष्टै छ। हामी किन भनिरहेको छौँ त भन्दा यो डिलो पुग्यो है मुलुक, अब राम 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 भन्न सक्ने हो, भिरमा पुगिसकेका छिन् गाई, लड्न मात्रै बाँकी छन् है जनता भनिदिने हो हामीले त।
हजुर, तपाईँहरूले फेरि बगलीमा छुरी छाम छाम भन्नुहुन्छ नि त, त्यतै गरिरहनु भएको छ नि त, कसरी हुन्छ यो?
होइन, त्यो भन्नै मिल्दैन। हामी के छौँ, हामी निरन्तर सडकमा छौँ, न कुनै पदमा छौँ हामी, न कुनै सेना हौँ, न कुनै प्रहरी हौँ, न कुनै दलका चाहिँ गण्यमान्य नेता हौँ हामी, छैन।
कुनै पदमा छैन, गण्यमान्य नेता छैन, त्यही भएर त तपाईँहरू उफ्रिरहनु भएको छ, विरोध गरिरहनु भएको छ, तर पदै खोजिरहनु भएको हो तपाईँ यथार्थ त।
हो, हामी गर्छौँ, हामी जाँदैन जाँदैनौँ, हामी पदमा होइन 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 होइन, त्यो सम्भवै छैन। हामीले सार्वजनिक यसरी किन बोल्थ्यौँ नत्र, भोलि हामीलाई समाउने ठाउँ छ नि, तैँले के बोलेको थिइस् के भयो आज भन्छन् नि।
हजुर।
त्यो भएर हामीले त अरू छोटो छ हाम्रो कुरो, लामो पनि छैन। 7 सालदेखि 75 सालसम्म अहिलेसम्म झुक्क्याउने मात्रै काम भयो, हरेक बहानामा, हरेक बहानामा फेरि हरेक ओढेर खोल, हरेक बहानामा जनतालाई झुक्क्याउने मात्रै काम। अहिले हजुरले भने जस्तै यो सङ्घीयताका कुरा मिठा मिठा कुरा गरिएको छ, राज्यको धर्म हुँदैन भनिएको छ, हाम्रा धर्म संस्कृति पहिचानलाई मेटाइएको छ र गलत विदेशी कुराहरूको यहाँ प्रयोग गर्न लगाइएको छ, गलत कुराहरू यहाँ।
पन्तजी, यस सम्बन्धी संवाद हामी ब्रेकतिर लागौँ। दर्शकवृन्द, संवाद निरन्तर जारी रहने छ, तर अहिले पालो भएको छ छोटो ब्रेकको, हामीसँगै रहनुहोला। दर्शकवृन्द, कार्यक्रममा पुनः स्वागत छ। नव पन्तजी, जस्तो हामीले राज्य सत्ताका चरित्रका कुराहरू, नागरिक अधिकारको कुराहरू, नागरिक र राज्यको चाहिँ सम्बन्ध कुराहरूको कुरा गरिरहँदा जस्तो अहिले तपाईँको हेर्ने हो भने तपाईँको चाहिँ अहिले त देश त परिवर्तित अवस्थामा, देशमा धेरै बदलावहरू आएको छन्, नेपाली समाजमा पनि त्यस्तै खालको बदलावहरू आएका छन्।
हजुर,
तपाईँ त मानव शास्त्रको पनि अध्ययन गर्नुभएको छ, त्यो हिसाबले तपाईँहरू अलिकति परिवर्तनलाई रुचाउनु पर्ने हो, परिवर्तनलाई स्वीकार गर्नुपर्ने हो।
हो
तर परिवर्तनप्रति तपाईँहरू अलिकति पूर्वाग्रही प्रतिगामी पश्चगामी सोचहरू तपाईँहरूमा हाबी भएको छ, त्यसले डेरा जमाएको छ। विगतको तपाईँको चाहिँ शासन प्रणालीले, राज्य सत्ताले यो देशमा भएका तपाईँको चाहिँ विभिन्न जात जातिहरूमा तपाईँको चाहिँ शोषण गर्यो, दमन गर्यो, उत्पीडनमा पारियो, उत्पीडनमा पर्यो होइन, बहिष्करणमा पार्यो होइन। तपाईँको चाहिँ आदिवासी जनजाति, महिला, तपाईँको चाहिँ उत्पीडित समुदाय होइन, मुस्लिम, सीमान्तकृत सम्पूर्ण समुदायहरूमाथि तपाईँको चाहिँ जो जुन राज्य सत्ता थियो त्यसले चाहिँ तपाईँको चाहिँ दमन गर्यो, त्यो खालको छ भनेर त्यसको विकल्पको रूपमा तपाईँको चाहिँ सम्बोधनलाई समानुपातिक समावेशी सिद्धान्त र सबैको चाहिँ सर्वस्वीकार्य हिसाबले, सबैको प्रतिनिधित्व गर्ने हिसाबले, सबै नागरिकहरूको चाहिँ अधिकारलाई प्रत्याभूत गर्ने हिसाबले र अब समतामूलक समाजसँग त निर्माण त भएको छैन, तर त्यो पनि तपाईँको चाहिँ त्यतातिर पनि लाग्ने आशासहितको थियो। तर तपाईँहरू यसलाई किन रुचाउनुहुन्न?
हामीले नरुचाएकै होइन मित्र, यहाँलाई म भनौँ यो तपाईँको प्रश्नमै दृष्टिमा दोष छ, यो प्रश्नै होइन हामीप्रति, यो सबै शब्दजाल हुन्, होइन।
यो प्रश्न हो होइन भने यो यथार्थ उत्तर हो नि त।
यथार्थ पनि उत्तर पनि छैन, यो प्रश्न पनि होइन। किनभने देशमा कुनै खास काम भएकै छैन अहिलेसम्म, सबै जाल बुन्ने काम मात्रै भएको छ, बुझ्नु भएन? जाल बुन्ने काम अनि त्यहाँ शिकार पार्ने, जाल बुन्ने, जाल बुन्ने शिकार पार्ने, अनि आफ्नो भुँडी भर्ने, आफू घर बनाउने, आफू सेक्योर हुने, एकदम ओभरनाइट सेक्योर हुने आफू, र जनतालाई जप्न लाउने आफ्नो नाम।
हिजो पनि त जाल बुन्ने कामै भएको थियो नि।
नत्र भने 52 सालमा 40 बुँदे माग के को थियो, के भनेर 40 बुँदा मागिया थियो? आज त्यो विस्तारवादी भन्ने र साम्राज्यवादी भन्ने कहाँ पुग्नुभयो? म प्रश्न गर्न चाहन्छु तपाईँको लोकप्रिय अरण्यको टेलिभिजन मार्फत, उहाँले के भन्नुभएको थियो? विस्तारवादी भन्ने शक्ति कहाँ कहाँ पुग्नुभयो उहाँ आज? साम्राज्यवादी भन्ने शक्ति कहाँ कहाँ पुग्नु भएको छ आज उहाँहरू? त्यस कारणले गर्दा मैले अघि नै निवेदन गरिसकेँ यहाँलाई, पटक पटक झुक्क्याउने काम भएको छ, अब चाहिँ हामी झुक्क्याउन दिँदैनौँ, हामी झुक्क्याउन दिँदैनौँ। खबरदार छ, स्वतन्त्र नागरिक समाज जन्मिसकेका छ। अब यो स्वतन्त्र नागरिक समाजले तपाईँहरूको पाइला पाइलाको हिसाब राख्छौँ, हामी पाइला पाइलाको राख्छौँ। किन भन्दा यो देश, यो देशका जनताको रगत र पसिनाको ट्याक्सले तपाईँहरू गाडी चढिरहनु भएको छ, तपाईँहरू घरमा बसिरहनु भएको छ, तपाईँहरू विदेशमा गएर औषधि गरिरहनु भएको छ। निरीह जनता, भरिया जनता भारी बोकेर दुई छाक खान पाएको छैनन्, आङ ढाक्न पाएको छैनन्, तैपनि तपाईँ झुक्क्याइरहनु भएको छ, फेरि फेरि झुक्क्याइरहनु भएको छ।
हिजो पनि त झुकाइरहेको थियो, आज पनि त तपाईँको चाहिँ झुकाइरहेछ भने गणतन्त्रको विकल्प त जनगणतन्त्र हो नि त, जनताको स्वराज हो नि त,
थियो हो, मैले त सुरुमै भने त हजुरलाई, त्यो जनगणतन्त्र गणतन्त्र त्यो सबै नारा हुन् भन्ने कुरा हो।
राजतन्त्र त हुन सक्दैन नि त, विकल्प हुन सक्दैन।
राजतन्त्र त हुनसक्छ नि, राजतन्त्रले नै गर्ने हो, जति गर्यो यिनीहरूले गर्नै सक्दैनन्।
खोइ के गरेछ राजतन्त्र? राजतन्त्र भएर देश के भएको छ? सबै लथालिङ्ग त छ नि तपाईँको। तपाईँको त जनजातिहरूको पहिचानहरू नामेट पाएछन्, जनजातिहरूको पहिचान नामेट पाएका छन्, संस्कृति भाषा संस्कृति हराएका छन्।
कहाँ कहाँ लथालिङ्ग देख्नुभयो तपाईँले? बरु 46 सालपछि राजाले बक्सिएको उपहारहरू, बाँसबारी छाला जुत्ता कारखाना, जनकपुर चुरोट कारखाना, भिरकुटी कागज कारखाना जस्ता सयौँ कारखानाहरू कौडीको मूल्यमा बेचेर, अझ म त सुन्छु भिरकुटी कागज कारखाना भएको त नवलपरासीको जग्गा पनि बेचेर खाइसके अरे, जग्गा पनि। त्यस कारणले गर्दा अब तपाईँहरूले प्रश्न पनि सोध्न सक्नुहुन्न हामीलाई।
हजुर।
अबको 6 महिनापछि स्वतन्त्र नागरिक समाजलाई प्रश्न पनि सोध्न सक्नुहुन्न तपाईँले, किनभने हाम्रो स्वतन्त्र नागरिक समाजको पब्लिक अडिटिङमा उहाँहरू पर्नुहुन्छ, सबै हिसाब छ हामीसँग। हामीले आउट नगरे मात्रै हो, अब गर्छौँ, अझै झुक्किरह्यो भने गर्छौँ हामी। तर सुध्रिनुहोस्, आग्रह नराख्नुहोस्, पूर्वाग्रह नराख्नुहोस्, देश चलाउनुहोस्। देश चलाउनु हुनु भइगयो नि त, छोडिदियो गरेन नि त, चलाउनुहोस् नि त भन्यौँ त हामीले त, बुझेँ त, केही पनि भएन त।
हिजो राजाले के गरेको थियो र? राजतन्त्रले के भएको थियो? राजतन्त्रले के गरेको थियो र?
संयुक्त राष्ट्र सङ्घको सदस्यता कसले दिलायो? यो देशको मेची महाकाली राजमार्ग कसले बनायो? कोदारी राजमार्ग कसले बनायो? यहाँ चाहिँ दलित उन्मूलनदेखि लिएर सारा सयौँ ऐनहरू कसले पारित गर्यो?
ए 238 वर्षमा तपाईँको 2-3 वटा काम गर्दा पनि पुग्छ र?
गरे होइन नि, त्यसो होइन नि, त्यो समयको उबारमा होइन नि, त्यो त अब समय ठुलो कुरा, अब अहिले सक्छ नि त, केही सक्दैन।
त्यो त 2-4 दिनमा गर्ने काम हो नि त। यो एउटा राजमार्ग बनाउनु काम ठुलो कुरा हो? कोदारी एउटा राजमार्गले पुग्छ? देशमा त तपाईँको अहिले त गाउँ गाउँमा सडक सञ्जाल पुगिरहेछ, त्यो भने त ठुलो कुरा भएन गणतन्त्र पश्चात।
त्यो सडक सञ्जाल त त्यो चाहिँ नि त्यो झुटै झुटको भ्रष्टाचारै भ्रष्टाचारको पुलिन्दा हो।
त्यो त सरकार भएपछि राजा भएपछि तपाईँको
अहिलेको चाहिँ त्यो हुलाकी मार्ग भने लाजले त्यो राजमार्ग भन्न नजानेर नसकेर लाज लाएर लोकमार्ग अरे नाम परिवर्तन गर्दै पनि हुन्छ मित्र।
राजाको मार्ग भएन नि त, आज लोकको मार्ग भयो नि त, जनताको मार्ग भनेको हो नि त।
हो, लाज लाज छ। ए कहाँ को जनता छ र त्यहाँ? सबै दलका पनि चाहिँ चुल्ठे मुन्द्रे डन। अब त्यो डनलाई कारवाही कहाँसम्म गर्ने हामी हेर्दैछौँ। कारवाही गर्दा गर्दा गर्दै त्यो कारवाही गर्ने नै पर्छन्, किनभने उनलाई चुनावमा मान्छे चाहिएको छ, उनले चुनाव जित्नु परेको छ, जसरी जित्नु परेको छ चुनाव फेरि हार्नु हुँदैन।
हजुर।
त्यो लोकतन्त्र हो उहाँहरूको, त्यो गणतन्त्र हो।
हार्न मिल्दै मिल्दैन त्यहाँ जसरी पनि। फेरि त्यो लाखको करोडको कुरा होइन, अरबको कुरा होइन, त्यहाँ खरब परे पनि त चुनाव जित्न परेको छ। त्यो उदाहरण त त्यो भरतपुर महानगरपालिकामा सबै जनतालाई थाहा छ, नेपाली जनतालाई, जो साक्षर मात्रै छ त्यसलाई पनि थाहा छ। त्यस्तो गरेर चुनाव जिताइएको छ। हामीले हेर्न बाध्य छौँ।
यसको विकल्पमा तपाईँहरू किन चुनाव लड्नुहुन्न त?
हामी किन लड्ने? हामीसँग पैसा छ र?
जनताले जिताउँदै जिताउँदैन अनि कहाँबाट लड्नुहुन्छ?
हो, हामीले यस्तो महँगो चुनाव उहाँहरूकै ठुला भन्ने पार्टीहरूकै ठुला नेता पनि लड्नु भएको छैन।
तपाईँ स्वतन्त्र नागरिक समाजको चाहिँ अगुवा ठान्नुहुन्छ, बन्नुहुन्छ, तपाईँहरू संस्थागत हिसाबले लागिरहनु भएको छ, संस्था नै दर्ता छ, अभियान चलाइरहनु भएको छ, अनि भए अर्का नागरिकलाई चाहिँ तपाईँ पैसा बिक्ने भनेर आरोप लगाउनुहुन्छ त?
हो हो हो,
यो त भएन नि त।
भएभरको नागरिक भनेकै छैन हामीले।
यो त अनि ती नागरिकले त भोट हालेको होइन र, ती नागरिक होइनन् र,
त्यो 80 लाख केटाकेटी जो विदेशको भूमिमा जानुभयो तिनीहरूले भोट हाल्नु भएको छैन। जो भोट हाल्न जानै सक्नु भएन
तिनीहरूको परिवारको अन्य सदस्यले त हालेको छ नि त, सल्लाह त माग्छ नि त।
हो, हाले छैन, कहाँ हाल्ने? जसले सूर्यलाई भोट हाल्न सकेन हाल्दैन, जसले रुखलाई भोट हाल्दैन, जसले हलोलाई भोट हाल्दैन, कहाँ भोट हाल्न पाएको त्यो मान्छेले?
सुन्नुहोस् न, तपाईँले भन्नुभएको जस्तो विदेशमा तपाईँले 80 लाख भन्नुभयो होइन, ल 80 लाख रहेछ अरे मानौ, त्यो विदेशमा दाई होला भाइहरू होलान्, दाई म कि सूर्यमा भोट हाल्नु कि रुखमा भोट हाल्नु भनेर सोध्छ नि त।
पाएको छैन नि। हो, पाएको छैन, पाएको छैन। त्यो त हाम्रो मान्छे हुन् नि, हाम्रो मान्छे हुन्। उहाँहरू सुनिरहेछन्, यो लोकप्रिय टेलिभिजन सुनिरहनु भएको छ भने त्यो उहाँहरू हाम्रो मान्छे हो, हामी नेतृत्व गर्छौँ, हामी गर्छौँ अब नेतृत्व, हामीले चलाउने हो देश।
हजुर, तपाईँले फर्काउन सक्नुहुन्छ तिनीहरूलाई?
किन नसक्ने? यहीँ दिन्छौँ हामी रोजाइ। त्यहाँ 25,000 खानु भएको छ भने यहाँ 35,000 दिने नि, किन नदिने? तपाईँ हेर्नु त त्यो दक्षिण कोरियाको त्यो भयावह स्थिति भन्दा पनि अप्ठ्यारो लाग्छ हामीलाई। 7,000 मान्छेमा आएको छ, 5 लाख 10 लाख मान्छे फर्म भरेको छ। एउटा मान्छे खर्च कति छ झापादेखि आउँदा, विराटनगरदेखि आउँदा, डडेलधुरादेखि आउँदा कति छ खर्च त्यो एउटा मान्छेको? केही नभए पनि उसले 50,000 खर्च गरेर त्यहाँ लजमा बस्दा र फर्म भर्दा, तर उसलाई आउँदैन भिसा।
र त्यो हिजोको राजतन्त्रको परिणाम हो नि त, आज हिजोको राजतन्त्रको परिणाम हो नि त।
हो, अब त्यसो भन्दैन हुन्छ, त्यो भनेर नि चित्त बुझाउनुहोस्, त्यो भनेर नि चित्त बुझाउनुहोस् भन्छु म आदरणीय नेताहरूलाई।
हजुर
भन्नु गर्नुहोस् न, उनी त निस्किदिएकै छन् नि राजा त, गर्नुहोस् त नि, काम त गरेर देखाए भयो नि त। यो देशको बिजुलीको अब कुरा आउँछ यहाँ, हिसाब किताब आउँछ, कतिमा बेचिया छ कतिमा किनिया छ, त्यो नागरिकले राख्छ हिसाब। एउटा डटपेनको मूल्य त 2500, 50 मिटर ट्याक्सीको डिस्टेन्सको मूल्य चाहिँ नि तपाईँको 2000, त्यो कुन युरोपमा पनि छैन, अमेरिका पनि छैन, त्यो कहीँ पनि छैन त्यो भाउ, तर यहाँ त्यो छ, तर यहाँ चल्छ।
छ, अब के गर्ने त? अब के गर्ने?
अब के गर्ने भने अब उहाँहरूलाई जनताको कठघरामा ल्याउने, हिसाब माग्ने, हिसाब माग्ने। एउटा यो सहसचिवले 50 अर्ब तिर्न सक्छ कि सक्दैन?
कटघरामा ल्याउने भनेको त तपाईँको त चुनावमा त
चुनाव अब त्यो हामी त्यस्तो चुनाव स्वीकार्दैनौँ।
कस्तो चुनाव स्वीकार हुन्छ?
कस्तो चुनाव भने सबै जनताले भोट हाल्न पाउने, त्यहाँ पैसाको खेलो खड्को नहुने।
कसले छेकेको छ र भोट हाल्नलाई तपाईँको?
अब पैसाले ठेल्छ नि हजुरको, बिना पैसाको होइन उठ्न सक्दैन, बिना पैसाको मान्छे त उठ्नै सक्दैन, सडक पनि बाँच्न सक्दैन, हजुर हामी हिँड्न सक्दैनौँ।
अब 5 वर्षको बालबालिकाले छेक्यो भन्न मिलेन, उसले त भोट हाल्दैन।
अब पजेरो र प्राडोले पेल्छ अब यहाँ
भनेपछि तपाईँहरूलाई चाहिँ यो अभियान चलाउन चाहिँ पैसा कहाँबाट आएको छ?
कहीँ हामीले आफै हालेका छौँ भने के छ, कि किन लाग्छ र पैसा? यो कुरो भन्दा तपाईँलाई किन लाग्यो पैसा?
हजुर,
आफू हिँड्ने, आफू खाइन्छ घर, अभियान चलाइन्छ, कोण सभामा गफ गरिन्छ, कोण सभामा बोलिदिनु भएको छ मान्छेहरूले।
तपाईँको पेसा व्यवसाय के छ त? आम्दानीको स्रोत के छ?
पेसा व्यवसाय त म त स्वतन्त्र जीविका मजाले चल्छ, कसरी चल्दैन र?
जीविका कसरी चलाउनुहुन्छ? हजुर, कसरी चल्छ?
काम गर्ने,
के काम गरिरहनु भएको छ?
काम जे गर्दा नि भयो, भारी बोके नि भयो, तरकारी बेचे नि भयो।
हजुर
नेपालमा काम गर्नु के गाह्रो छ र? गोर्खाबाट चामल ल्याएर बेचे नि भयो, चितवनबाट चामल ल्याएर मकै ल्याएर बेचे नि भयो, कुखुरा पाले नि भयो, काम गर्नु केही गाह्रो छैन।
हजुर। तर तपाईँहरू त भड्किलो चाहिँ अभियान चलाइरहनु भएको छ, मान्छे जम्मा पारिरहनु भएको छ, कहाँबाट जम्मा गर्छ ती मान्छेहरू?
हाम्रो केही भड्किलो छैन। ए 10 वर्ष भयो हामीले कोट नहाले, हामीलाई त तपाईँले स्वतन्त्र छान, पिपलको बोटमा त हाम्रो अफिस छ होइन, हाम्रो चौतारोमा, हजुर चौतारोमा जगदम्बा महारानीको चौतारोमा अफिस छ, हजुरहरूले हेर्नुभयो हुन्छ क्यामेरा लिएर आएर।
अब राजनीतिक दलले जे जे गतिविधि गर्छ त्यो सबै तपाईँले चाहिँ पैसाको कारणले भन्नुहुन्छ।
हाम्रो अफिससम्म पनि छैन, त्यही भएर peopleboat.com भनेर राखेका छौँ। हामी त खुल्ला छौँ, यहाँभन्दा तल जाने ठाउँै छैन।
हजुर।
त्यो भएर यो डरलाग्दो छ यो सत्तामा शासकहरूलाई, जसले चाहिँ नि रातारात लुट्नु भएको छ, उहाँहरूलाई यो मजाक हुँदैन, यो उहाँहरूलाई निन्द्रा पर्दैन, डरलाग्दो छ। जन्मिसकेको छ स्वतन्त्र नागरिक समाज। नागरिक समाजकै नाममा विभिन्न काम र क्रियाकलापहरू गर्नेहरूलाई पनि डरलाग्दो छौँ हामी, किनभने यो देशका 2 करोड 65 लाख जनताले नै खाना पाउनुपर्छ, उपचार पाउनुपर्छ, यहीँ औषधि गर्नुपर्छ नि, यहीँ पढ्न पाउनुपर्छ। किन विदेशमा पढ्ने भनेर झुक्कियाएर त्यहाँ
त्यसैको लागि त सरकारले तपाईँको चाहिँ नीति तथा कार्यक्रम पश्चात बजेट ल्याएका छन्।
त्यो केही पनि छैन, त्यो केही पनि होइन,
महाविद्यालयहरू बनाउने, अस्पतालहरू बनाउने, स्वास्थ्य चौकी बनाउने, यो बनाउँछु त्यो बनाउँछु, राम्रो राम्रो कार्यक्रमहरू आएको छ नि त।
त्यो झुटै झुटको पुलिन्दा हो मित्र।
उसँग त तपाईँ कसरी झुट, तपाईँ उसँग त अधिकार छ, हेर्नुहोस् उसले त गर्न सक्छ नि त, ऊ त सत्तामा छ नि।
त्यो व्याख्या गर्न थाल्यो भने हो, जो हुँदैन भएको मान्छेसँग, गरिबसँग ट्याक्स उठाउने, धनीले ट्याक्स नतिर्ने, कस्तो ट्याक्सेसन, गजबको गजब लाग्छ यो भन्यो भने यो विश्वको आठौँ आश्चर्य हुन्छ। यो आरोप लगा भन्नुहुन्छ उहाँहरूले, आग्रह गर्यो भन्नुहुन्छ, पूर्वाग्रह राख्यो भन्नुहुन्छ, होइन।
हजुर।
तपाईँको राजालाई गाली गर्न कहिले नथाक्नेहरू राजाको भन्दा चर्को भ्रमण गराउनुहुन्छ अहिले यहाँ। राष्ट्रपतिको भ्रमण, उपराष्ट्रपतिको भ्रमण हो भने यहाँ उपत्यका बन्द हुन्छ, जाम हुन्छ।
राजाले सिकायो नि त, नव राजाहरू जन्मियो नि त।
हो, तर मेरो भनाइ यही हो, यही फोरम मार्फत, यही अरण्यको टेलिभिजन मार्फत मेरो भनाइ त्यही हो, सुध्रिनु नि त, नयाँ कुरा गर्नु नि त, हुन्छ नि त, स्वीकारिहाल्छ सबैले। तपाईँहरू भत्ता नलिनु न, तपाईँहरूको खातामा कसरी करोडौँ करोड पैसा सम्पत्ति विवरणमा त्यो पनि लुकाएर राख्नुभयो भन्नुभयो, फेरि त्यो सबै दाइजो सुनै सुन फेरि उहाँहरूको, तर भन्ने बेला सर्वहारा, सर्वहाराको नारा
हजुर। तर तपाईँले जे भन्नुहुन्छ नि, हिजो तपाईँको चाहिँ देश तपाईँको चाहिँ बेच्नेहरू, देशका चाहिँ राष्ट्रघाती काम गर्ने मान्छेहरू त तपाईँको जस्तै डाका टोपी लगाउँथे, तपाईँको जस्तै दौरा सुरुवाल लगाउँथ्यो, तिनै त राज्य सत्तामा थियो नि त। हो। यो टोपी त शत्रु भइगयो नि अब हजुर। अब त त्यही त, यो पहिचान मेटाउने यही टोपीबाटै सुरु भएको छ, बुझ्नु भएन? यही टोपी टोपी लगाउनु चाहिँ राष्ट्रवादी हुने हो र?
हो, होइन नि। यो टोपी त अहिले त हाम्रो धर्म, टोपी, जनै, टुपी, अब यो चाहिँ नि सबभन्दा ठुला शत्रु, किनभने क्रिस्चियनरी मिसनहरूलाई यसले अवरोध गर्छ, उहाँहरूलाई बाधक बनाउँछ यसले।
टोपी लगाउनु चाहिँ राष्ट्रवादी हुने हो र?
त्यस कारणले गर्दा यहाँ हामी मिलेर बसेका क्रिस्चियन, बुद्धिस्ट, चाहिँ इसाई, यो चाहिँ नि मुस्लिमहरू जो हामी मिलेर बसेका थियौँ, त्यहाँ धावा बोलेका छन्। त्यो पनि फेरि त्यो क्रिस्चियनहरू पनि सबै त्यस्तो गलत छैनन्, तर उनीहरू मिसन लिएर आएको।
जनता त तपाईँको मिलेर बसिरहेछन्, तर राज्यले दमन गर्यो नि त, मान्छेलाई हिन्दूकरण गरे हेर्नुहोस्,
कसै कसैले यहाँ हो कहाँ गरेर त त्यस्तो छैन, त्यस्तो
किन गरेको छैन? उनीहरूको भाषा संस्कृति नामेट पार्यो। तपाईँले लगाउने पोसाक चाहिँ राष्ट्रिय पोसाक, अरू चाहिँ अराष्ट्रिय पोसाक, कसरी हुन्छ?
त्यो मिलेर गरौँ न, मिलौँ कुन चाहिँ राख्दा हुन्छ गरौँ, त्यो मिल्दैन यसबाट त मिल्दैन।
कसरी हुन्छ? कसरी मिल्छ? त्यही मिल्नु भनेको त गणतन्त्र त हो नि, अरूमा त मिल्दैन। राजतन्त्रमा त कसरी मिल्छ?
अब त्यो चस्मा कस्तो हेर्ने हो,
मेरै छोरालाई राजा बनाउनुपर्छ राजतन्त्रमा, अरूको छोरा बनाउनु मिल्दैन, त्यो पनि जेठा छोरा नै चाहिन्छ।
हुनुहोस् न, सर्वस्वीकार्य भए हामी मानिहाल्छौँ हो,
अनि यो त कस्तो खालको अचम्मको कुरा गर्नुहोस् तपाईँ।
शेर्पा राजा हुन्छ हामीलाई। तर तपाईँलाई तराईको र पहाडले नमाने भएर एउटा शाहवंशीय परम्परा अन्तर्गत लोकसम्मतिले ल्याएको हो, मान्छ हो।
हिमालकोले मान्दैन नि त, जनजातिहरूले मान्दैन नि त। तपाईँको 124वटा भाषाभाषी छन्, एउटा जात विशेषले त कुरा गरेर हुँदैन नि त। तपाईँको चाहिँ बहुसङ्ख्यक जनतामाथि विगतदेखि नै तपाईँको चाहिँ अल्पसङ्ख्यक जनताले शासन गरेको देश नेपाल हो, त्यही भएर त गणतन्त्र आयो। अब गणतन्त्रपछि तपाईँको यसको विकल्प भनेको त जनगणतन्त्र हो, समाजवाद हो,
शब्दावली जे लगाइदिए नि हुन्छ भने त्यो शब्दावली जे लगाइदिनु हुन्छ क्या, शब्द लगाउन केही गाह्रै छैन।
साम्यवादसम्म त नपुग्ला, तर शब्दको अर्थ हुन्छ नि त, अनर्थ पनि हुन्छ नि त।
हो हो, तर नेपालमा चाहिँ त्यो छैन, प्र्याक्टिसमा छैन, त्यो केही पनि छैन।
शब्द शब्द मिलेर वाक्य हुन्छ, वाक्य वाक्य मिलेर एउटा स्टोरी बन्ला, तपाईँको एउटा योजना बन्ला।
हो हो,
शब्द त तपाईँ त्यसरी चाहिँ हल्का रूपमा लिनु भएन नि त शब्दलाई।
हल्का रूपमा लिएको गह्रौँ रूपमा लिएको भन्दा नि शेर्पा सर
हो, यहाँ एउटा सुन्नुहोस्, राजतन्त्र भन्ने शब्दलाई हेर्नु हो भने, राजतन्त्र भन्ने एउटा शब्द लिनु भने यो त एउटा सामन्ती व्यवस्था हो, यो त एउटा सामन्ती संस्कार हो।
त्यो शब्द त नि, तर नयाँ सामन्त त जन्मियो नि त,
यसले विविधतालाई समेट्दैन, विविधतालाई नामेट पार्छन्।
नयाँ सामन्त त जन्मियो त फेरि नयाँ सामन्तहरूलाई त फेरि सेक्युरिटी त फेरि राजालाई भन्दा बढी चाहियो नि त, नयाँ सामन्तहरूलाई त फेरि राजालाई भन्दा ठुलो दरबार चाहियो नि त।
नयाँ सामन्त नयाँ अधिनायकवाद जन्मिएला, खतरा होला।
हो, त्यहीमा प्रश्न गरे हो हामी नागरिक समाजले, पार्दैन।
त्यसलाई त जनताले ठिक पार्छ नि त, त्यसलाई त जनताले ठिक पार्छ नि त।
किनभने अब हुनेहरू अलिकति पैसा हुनेहरू, दिन सक्नेहरू जनता उनीहरूकै छन्, गरिब जनताले के बोल्छ, हामी जस्तो मान्छेले बोल्ने हो, हाम्रो आवाज कतिखेर बन्द गर्छ हामीलाई नै थाहा छैन।
हजुर।
किनभने यहाँ नहुनेहरूको
तपाईँहरूको आवाज सर्वस्वीकार्य हुनु पऱ्यो नि, त्यसपछि बुलन्द हुन्छ, त्यसपछि बन्द हुँदैन त।
स्वीकार्य
यो त तपाईँ कसैले बन्दै गर्नु पर्दैन, स्वतः बन्द हुन्छ।
अब त्यो सब हो, आवाज त यस्तो छ सब भन्लान्, त्यो
तपाईँको आवाज नै कमजोर छ। डेट एक्सपायर भइसकेको औषधिले काम गर्छ त। राजतन्त्र भनेको त डेट एक्सपायर भइसकेको औषधि हो नि त, भन्छन् होइन, सत्य हो नि त यो त।
भन्छन्, त्यस भएर म पानी खाइरहेको छु।
पन्तजी, हामी कार्यक्रमको हजुर
बेलायतमा राजालाई चियानबाट ल्याउनु परेको थियो 14 वर्षपछि, होइन त्यो भन्ने कुरा त नि।
त्यो त एक्सेप्सनल हो, एउटा दुईवटा कुराले त तपाईँको त्यसको त महत्त्व नै हुँदैन नि, त्यो त गौण कुरा भयो नि। पन्तजी, हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ, अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ एकदम संक्षिप्त रूपमा?
संक्षिप्तमा यो अरण्यको टेलिभिजन मार्फत म सारा नेपालीलाई 2 करोड 65 लाख नेपालीलाई देश खतरामा छ, देश बचाउने जिम्मा तपाईँको नि हो, मेरो नि हो। किनभने देश शेर्पा सरको नि हो, पन्तजीको नि हो। देश हामी एकजनाको नि होइन, हामी दुईजनाको नि होइन देश। त्यही भएर यो देशमा दुई चारजना, 200-400 यो पण्डाहरूलाई लुछाचुँडी गर्न नदिउँ, देश लुट्न नदिउँ, खबरदार गरौँ क्या। खबरदार गर्न सक्यो मात्रै भने पनि हामीले धेरै हदसम्म भ्रष्टाचार घटाउन सक्छौँ। तर हामीले सही रह्यौँ भने अझ हामीमाथि उहाँहरूले चाहिँ नि गलत शासन लाद्नुहुन्छ। त्यो शासनले अन्ततः यो देश फेरि सिरिया हुन्छ र हामी बाध्यतावश नचाहँदा नचाहँदै गृहयुद्धमा होमिन्छौँ र त्यतिखेर हामी को कता कहाँ पुग्छौँ थाहा हुँदैन मित्र, थाहै हुँदैन।
हस्, यहाँको समय र संवादको लागि धन्यवाद।
मलाई यो समय दिएर अरण्यको टेलिभिजनले धेरै सहयोग गर्नुभएकोमा मेरो धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो स्वतन्त्र नागरिक समाजका सञ्चार विभाग प्रमुख पन्तजी। उहाँसँग कार्यक्रम आजलाई यहीँ सकिन्छ। जनजनको सञ्चार धड्कन अरण्यको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।